हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरूलाई जिल्ला काभ्रे पनौती नगरपालिका वडा नम्बर 6 र 7 को बिचमा म आइपुगेको छु र यो पूर्णमती खोला र रोसी खोलाको दोभानमा अवस्थित एकपल्ट मेला लाग्ने यो धार्मिक तथा पौराणिक र ऐतिहासिक क्षेत्रमा म आइपुगेको छु र यहाँहरूलाई यहाँ भएका विभिन्न किसिमका ऐतिहासिक, पौराणिक र धार्मिक कुराहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत देखाउने सोच राखेको छु र यहाँहरूलाई यस त्रिवेणी धाममा आएर यहाँ भएका पुराना मठ मन्दिरहरू लगायत धार्मिक स्थलहरू अनि यहाँ भएका पुराना संरचनाहरू के के छन् ती कुराहरूलाई मैले भिडियो मार्फत देखाउने कोसिस गरेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। र यो पूर्णया नदीमा हाँसहरू आफ्नै किसिमले रमाइरहेका छन्। यहाँहरूले जुन यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको मन्दिर छ र यो मन्दिर कृष्ण भगवानको मन्दिर रहेको छ भने त्यसैको छेउमा विभिन्न देवी देवताहरूको मन्दिर रहेको छन् र त्यसै गरी त्योभन्दा अलिक पर जुन एउटा यो जुन खोला छ यो पूर्णया नदी पूर्णया खोला हो भने त्योभन्दा पर रोसी खोला आएको छ र यो पूर्णया नदी र रोसी नदीको दोभानमा अवस्थित यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल रहेको छ र यहाँ जस्तो 12 वर्षमा एकपल्ट मेला लाग्छ पनौतीको जात्रा भनेर हामीले बेला बेला सुन्दै आएका हौँ र सुनेका पनि छौँ र तर त्यो 12 वर्षमा एकपल्ट जुन मेला लाग्ने ठाउँ चाहिँ कस्तो छ, कहाँ छ भन्ने बारेमा तपाईँ हामीलाई कतिलाई थाहा नहुन सक्छ र कतिलाई थाहा भएको पनि हुन पर्छ। तर थाहा नहुनेहरूको लागि चाहिँ केही यसले मद्दत पुर्याउँछ र केही जानकारी चाहिँ हुन्छ होला भन्ने विश्वास लिएको छु र त्यही आधारमा मैले यहाँहरूलाई भिडियो मार्फत यस ठाउँको जानकारी मैले गराउने कोसिस गरेको छु र यहाँहरूले यस भिडियो अन्तिमसम्म हेर्नुहोला र जुन यस ठाउँमा भएका धार्मिक अनि पुरातात्विक कुराहरूलाई भिडियो मार्फत थाहा पाउनुहोला र हेर्नुहोला भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। र यो मेरो ठक्क पछाडिपट्टि एउटा यो फिच काटिएको भन्दा पल्लो जुन एउटा खोला छ त्यो खोला चाहिँ रोसी खोला हो भने यो जुन फिच सहितको नदी एउटा देखिएको छ यो चाहिँ पूर्णया नदी हो। यो नदी र रोसी नदीको दोभानमा अवस्थित यो त्रिवेणी धाम रहेको छ भने यहाँहरूलाई यस त्रिवेणी धाम जुन यो दोभानमै अवस्थित यो अत्यन्तै पुरानो मन्दिर अनि अत्यन्तै प्रसिद्ध धार्मिक स्थल यो पनौतीको मन्दिरलाई मैले आज भिडियो मार्फत यसरी देखाइरहेको छु भने यो 12 वर्षमा एकचोटि मेला लाग्ने ठाउँ हो र यहाँ 12 वर्षमा एकचोटि मेला लाग्ने गर्दछ भने अब 7 वर्षपछि ठ्याक्कै 12 वर्ष पुग्छ र फेरि पनि अब 7 वर्षपछि चाहिँ यस ठाउँमा फेरि पनि मेला लाग्ने छ। र यो चाहिँ जिल्ला काभ्रे पनौती नगरपालिका र वडा नम्बर 6 र यो जुन पारी देखिएको मन्दिर छ त्यो चाहिँ वडा नम्बर 7 मा पर्छ र यहाँ चाहिँ वडा नम्बर 6 मा पनि एउटा मन्दिर रहेको छ भने यो पारिपट्टि 7 मा पनि अत्यन्तै धेरै मात्रामा धेरै सङ्ख्यामा मन्दिरहरू हामी देख्न पाउँछौँ र 6 र 7 को सिमाना चाहिँ यो नदीले छुट्याएको छ, यो पूर्णया नदीले छुट्याएको छ भने त्यसपछि उतापट्टिको नदी चाहिँ रोसी नदी हो। यो पर देखिएको, यो पर यो ट्रक आउँदै गरेको यतापट्टिको चाहिँ यो रोसी नदी हो। र यहाँहरूलाई विभिन्न स्थानमा रहेका लुकेर रहेका कुराहरू अनि लुकेका कुराहरूलाई प्रत्यक्ष रूपमा त्यही ठाउँमा पुगेर अनि त्यसै स्थानमा गएर विभिन्न व्यक्तित्वहरूसँग बुझेर त्यस ठाउँमा लुकेर रहेका कुराहरूलाई भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने सोच राखेको छु मैले। र यहाँहरूले यस लुकेर रहेका लुकेका कुराहरूलाई अनि लुकेका कथाहरूलाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुने बेला हुन आँटेको छ। र अझ म अगाडिको दृश्यहरू म देखाउने नै छु। अझ राम्रोसँगले पनौतीको अत्यन्तै पौराणिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई म यसरी भिडियो मार्फत देखाइरहेको छु। र यहाँहरूले यो दुईटा नदीको बिचमा अवस्थित यो धार्मिक क्षेत्रलाई मैले आज भिडियो मार्फत यसरी देखाएको छु भने यो दुईटा खोला, यो त्रिवेणी दोभान, एउटा पूर्णिया नदी र एउटा रोसी नदी रहेको छ भने अब यहाँबाट यो दुईटा नदी यसरी मिसिएर अगाडि बढेपछि यो रोसी नदी बनेर अगाडि बढ्दै बढ्दै यो बग्दै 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 गएपछि यो सुनकोशी खोलामा मिसिने गर्छ। र यो रोसी खोला हामी पृथ्वी राजमार्ग अन्तर्गत सिन्धुलीको बाटो भएर हामी अगाडि जाँदा ठाउँ ठाउँमा रोसी खोला भनेर हामी भेट्ने गर्छौँ। यही खोला हो हामीले ठाउँ ठाउँमा तल पूर्व जाँदाखेरि भेट्ने नदी भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।